भाद्र 23 र 24 गतेपछि को को कहाँ बसेर आँसु काडे, कहाँ रुए भन्ने कुरा तपाईँहरूको सामाजिक सञ्जालमा आउनु भएन होला। सबैले आफ्नो सामाजिक सञ्जालमा लेख्नु भएको छ, बोल्नु भएको छ, शुभेच्छा राख्नु भएको छ। कुनै पनि पार्टीको मत नमिले पनि मानवीय स्वभाव त हुन्छ नि। यो पार्टी काङ्ग्रेस पार्टीको मात्रै होइन, अरू पार्टीको चाहिँ के अरे मान्छे मारिँदै गर्दा, के अरे मारिँदै गर्दा, कुटिँदै गर्दा कोही मान्छे चाहिँ खुसी हुन्छ? कोही हुँदैन। यो बेकारको पार्टीभित्रको इन्टरनल तर्क हो। यो आन्तरिक एकले अर्कोलाई हिले छापाछाप गर्ने चाहिँ विषयवस्तु उठेको, तर पार्टीको जुन कुनै नेतालाई पर्दै गर्दा नै काङ्ग्रेसले चाहिँ त्यो किसिमको छ। तर एउटा कुरा चाहिँ सत्य कुरा के छ भने काङ्ग्रेस पार्टीमा जसलाई जे अभियुक्त छ, जसलाई जे कुरामा चाहिँ के अरे दोषी छ, त्यसलाई चाहिँ त्यही ढङ्गको उसलाई व्यक्तिगत रूपमा त्यसको जवाबदेही हुन्छ, त्यसले पार्टीले चाहिँ भारी बोक्दैन।
एउटा विज्ञ
सम्पत्ति छानबिन नेपाली कङ्ग्रेसकै सदस्य सभापति गगन कुमार थापाले योभन्दा पहिले संसदमै 46 पछिका, अहिले त 62 63को मात्रै होइन, 46 पछिका सबैको गरौँ भनेर लाइभ छ त, तपाईँसँग रेकर्डै छ त।
भनेपछि त अब तपाईँहरू सडकमा उत्रिनुहुन्न सम्पत्ति छानबिन भयो भने पक्का?
हामी उत्रिँदैनौँ पक्का।